हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, प्रसप्ता छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छौ मेरो तिमी नै हौ, तिमी नै हौ, मलाई माया गर्ने तिमी नै हौ, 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 मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै।
अनि त्यहाँ त त्यत्तिकै त भाग्न मिलेन होला। कति बेला भाग्यो नि?
यता झोला कपडा सपडा सबै हाल्यौँ, अनि यता सिँढीदेखि तल गयौँ। तल अनि एउटा यतातिर पनि टोइलेट थियो, टोइलेटको माथितिर हल्का अलिकति दियो लाएको थियो, अनि त्यहीदेखि चढेँ म, अनि पछि झोला दिएँ, अनि तल बसेँ म। अनि राति 3 बजे।
कति बेला नि? ओ my God, यस्तो सूर्य। अनि त्यस पखराबाट अनि कसरी अब दैलेखसम्म आउने अनि सबै सोच्यो, कसरी सोच्यो, कसरी आयो?
अनि हामीहरू यहाँ दसैँ बिदामा आएको थियौँ नि, त्यतिखेर अनि मम्मीले मलाई 500-600 रुपियाँ दिनुभएको थियो। मैले चाहिँ अनि 100 रुपियाँ नास्ता खाइसकेँ, अनि 500 रुपियाँ मात्रै बचेको थियो। अनि उनी त्यो विकाससँग र सुनिलसँग हजार हजार थियो, ती 2500 मिसाएर आयो। उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फेरि, हे माया बस्यो मुटुमा मायाको बेता छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब ब्याहुली बनाउन छिट्टै, अब ब्याहुली बनाउन छिट्टै, राम साली म त यो वनको पिरले खाम खाए आशै खोला किनारैमा। यता सुर्खेततिर अनि माथिल्लो डुमुसर त्यस्तै जिरो पोइन्ट त्यस्तै जान्थ्यौँ नि।
गाउँदै गाडीमा गाउँदै हिँड्थ्यो, अनि त्यसपछि त्यहाँ गाडीमा चढ्नुभएको यात्रुहरूले चाहिँ पैसा दिनुहुन्थ्यो।
हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, अब ब्याहुली बनाउन छिट्टै, अब ब्याहुली बनाउन छिट्टै, इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
सकियो। म त सबै गीत सक्न लाग्यो जस्तो लाग्यो। अनि यस्तो एकपछि अर्को गीत सबै यो गाउँदा गाउँदै बानी बसेर होला होइन? यिनै गीतहरू गाउँथ्यो त्यो गाडीहरूमा पनि पहिला?
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
नोभल कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आएमा, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 को लाटी कोइली भन्ने ठाउँमा छु र यहाँबाट तपाईँहरू माझमा साझा घर जो बेसहाराहरूको लागि भनेर खोलिएको साझा घर छ, यहाँबाट तपाईँहरू माझमा केही भिडियो सामग्रीहरू सार्वजनिक गर्ने तयारीमा छु। र अहिले भने म तपाईँहरू माझमा तपाईँहरू धेरैले चिन्नुभएको एउटा अनुहार सानो भाइ रविन्द्र बादी भनेर तपाईँहरूले चिन्नुभएको थियो र साझा घरमा आइसँगै रविन्द्र साझा भनेर आफ्नो परिचय दिन चाहनुहुन्छ। र बाबुको विषयमा मैले अब धेरै भन्नुपर्छ जस्तो लाग्दैन। पक्कै पनि दैलेखी भाइहरू जसले एकदमै गाएर तहल्का पनि मचाए, विशेष गरेर 3 जना भाइहरू थिए र काठमाडौँसम्म पनि पुगे, पोखरामा चाहिँ पढ्दैछन् भन्ने चाहिँ मैले सुनेको थिएँ। तर अहिले म यहाँ आउँदै गर्दाखेरि साझा घरमा भाइ आइसकेका रहेछन् र साझा घरमा आएर अहिले चाहिँ आफ्नो पठन पाठन लगायत आफ्नो दैनिकीलाई अगाडि बढाउँदै आइरहेका छन्। र बाबुको मम्मी पनि यहीँ काम गर्नुहुँदो रहेछ र अरू दुई भाइ चाहिँ कहाँ छन् भन्ने चाहिँ थाहा छैन मलाई। सबै कुराहरू बुझ्ने प्रयत्न पनि गर्नेछु र भाइको स्वर पनि अवश्य पनि सुन्नेछौँ र केही कुरा पनि गर्नेछौँ। स्वागत गर्न चाहन्छु रविन्द्र भाइलाई।
नमस्कार, मेरो नाम रविन्द्र वादी।
हजुर, अनि कहाँबाट आयो यहाँ अचानक? म त है भाइको चाहिँ भिडियोमा देखिरहेको थिएँ, गीत पनि सुनेको थिएँ, एकदमै राम्रो गीत गाउने होइन। आज अचानक यहाँ यो साझा घरको विषयमा रिपोर्टिङ गरौँ भनेर आउँदै गर्दाखेरि भाइलाई अचानक देखेँ होइन, र अचम्म पनि लाग्यो होइन, कसरी आयो यहाँसम्म?
यहाँसम्म। अनि पोखरा बस्थ्यौँ, पोखरा चाहिँ त्यही पढ्थ्यौँ अनि त्यहाँ अनि उसले के अरे एउटा दाई हामी त्यही हामीसँगै कोठामै बस्नुहुन्थ्यो। अनि जहिले पनि एक दिन पनि खाली हुन्थेन, लट्ठीले हान्नुहुन्थ्यो कि पाइपको लट्ठीले, खोइ किन पो हान्नुहुन्थ्यो, अनि लट्ठीले हानिराख्नुहुन्थ्यो।
किन हान्नुभएको?
अनि त्यही भएर अनि हामी भागेर आयौँ।
अनि त्यहाँ हानिसकेपछि अरूलाई त्यो उहाँभन्दा अलिक ठुलो मान्छे जो हुनुहुन्थ्यो उहाँलाई भन्नु पर्थ्यो नि, म्याडमलाई भन्नु पर्थ्यो नि।
म्यामहरूलाई भन्न गएखेरि पनि अनि झन् अझ भनेपछि अझ झन् बेलुका हान्नुहुन्थ्यो। अनि त्यही भएर।
ए, खास किन कुट्नुहुने रहेछ? भाइहरूले केही बिठाइ गर्थ्यो र?
नै केही पनि गर्थेनौँ। अनि आफ्नो लुगा चाहिँ हामीलाई लाउन पठाउनुहुन्थ्यो, अनि आफ्नो जुत्ता अनि त्यो मोजा हामीलाई लाउन पठाउनुहुन्थ्यो। अनि त्यही भएर।
ए, अनि भोलि भोलि गएर त राम्रो हुन्थ्यो नि त, त्यहाँ त राम्रोको लागि बसेको, केही अप्ठ्यारो भयो होला अनि फ्याट्टै हिँड्दै हाल्यो, तिनजना हिँड्यो। ए,
अब त्यस्तै पिट्दै त्यस्तो त्यस्तो गर्नुभयो।
अनि तिनजनै भाग्यो। अनि कहिले भाग्यो त्यहाँबाट चाहिँ? कति बस्यो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ 8-9 महिना, एक वर्षसम्म बस्यौँ त्यहाँ।
8-9 महिना। कतिमा पढ्थ्यो त्यहाँ?
अनि बोर्डिङ टूमा
बोर्डिङको 2मा पढ्थ्यो। अनि तिनजनै भाग्यो, कसरी भाग्यो? अनि त्यहाँ त त्यत्तिकै त भाग्न मिलेन होला। कति बेला भाग्यो नि?
यता झोला कपडा सपडा सबै हाल्यौँ। अनि यता सिँढीदेखि तल गयौँ, तल अनि एउटा यतातिर पनि टोइलेट थियो, टोइलेटको माथितिर हल्का अलिकति दियो लाएको थियो। अनि त्यहीदेखि चढेँ म, अनि पछि झोला दिएँ, अनि तल बसेँ म। अनि राति 3 बजे।
कति बेला नि? ओ my God, यस्तो सुरेर अनि त्यस पोखराबाट अनि कसरी अब दैलेखसम्म आउने अनि सबै सोच्यो, कसरी सोच्यो, कसरी आयो?
अनि हामीहरू यहाँ दसैँ बिदामा आएको थियौँ नि, त्यतिखेर अनि मम्मीले मलाई 500-600 रुपियाँ दिनुभएको थियो। मैले चाहिँ अनि 100 रुपियाँ नास्ता खाइसकेँ, अनि 500 रुपियाँ मात्रै बचेको थियो। अनि उनी त्यो विकाससँग र सुनिलसँग हजार हजार थियो, त्यही 2500 मिसाएर आयो,
गाडीमा गीत गाउँदै आयो होला, अनि भाडा पनि लिएनन् होला नि होइन?
लिनुभयो। अनि गीत गायो।
गीत पनि गायो। ए, तर जे जसो भयो नि भाइहरूले अलिक बुझेन होला होइन, भाइहरूकै लागि त्यहाँ सम्झाइ बुझाइ गर्ने काम भएको थियो होला, तर भाग्यो है। अनि अरू अब भाइ त अहिले जे होस् यहाँ अब साझा घरमा आएको रहेछ होइन, अब यहाँ चाहिँ पक्कै पनि राम्रै होला।
होइन,
यहाँ त राम्रो छ कि यहाँ कुट्नुहुन्छ कि कुट्नुहुन्न?
कुट्नु यहाँ त भाग्दैन।
कि यहाँबाट पनि भाग्नुपर्छ? भाग्दैन नि। मम्मी पनि यहीँ हुनुहुँदो रहेछ फेरि होइन? मम्मी चाहिँ अहिले यहाँ हुनुहुन्न रहेछ, कहाँ जानुभएको छ मम्मी?
मम्मी घर जानुभएको छ,
घर जानुभएको छ। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी मात्र,
बाबा कहाँ हुनुहुन्न?
बाबा चाहिँ पहिल्यै बित्नुभएको,
ए, अनि अरू दुई भाइ चाहिँ कहाँ हुनु? के के अरे अर्को दुई भाइको नाम चाहिँ?
सुनिल अनि विकास।
सुनिल र विकास। विकासले र तिमीले चाहिँ गीत गाउने होइन खास चाहिँ?
सुनिल।
सुनिल र विकास पहिला गीत गाउँथ्यो, अनि पछि मैले।
अनि भाइहरूको त चर्चा त ठुलो भयो नि त, काठमाडौँ पनि पुग्यो होइन, पुग्यो नि काठमाडौँ पनि, गीत पनि गायो होइन। अनि काठमाडौँमा चाहिँ बस्न मन नलागेर अनि हिँडेको अरे भन्ने पनि सुन्थेँ हो, कसैले साथ दिएनन्?
होइन, काठमाडौँ पढाएको भए काठमाडौँ बस्थ्यौँ। त्यही काठमाडौँ बस्नु, त्यही काठमाडौँ पढ्ने भन्नुभएको थियो दाइले। अनि उता यता फोन देखेँ, अनि एउटा म्यामले बोलाउनु भयो, अनि उता गयौँ।
उता गएको थियो। ए अब भाइ यहाँसम्म आएको छ, भाइको राम्रै होला। र दुई भाइ चाहिँ गाउँमै छन्, उही डुङ्गेश्वरमा छन् होइन।
दैलेखमा
के गर्छन्, गाउँछन् कि पढ्छन्?
पढ्छन् पढ्छन् पनि गाउँछन्।
पढ्छन् अहिले, गाउँछन् पनि। अब भाइको अब एक्लै पनि गाउन त सक्छ नि होइन, भाइको त अब सेट तिनजनाले गाउँदाखेरि साह्रै मिठो हुन्थ्यो, अहिले एक्लै चाहिँ गाउन सक्छ? ल अब गीत पनि सुनौँ अब होइन, हाम्रो दर्शकहरूले भाइलाई देखिसकेपछि पक्कै पनि गीतै सुन्न चाहनुहुन्छ।
नार नार ना ओ नार नार ना नार नार ना ओ नार नार ना। काफल खाने कुया मर्युला जुनकेरी सिसाकी गुलीले सिसाकी गुलीले है लाग्दैन यहाँ बढ्दै गयौला जुनकेरी तो तिम्रो भुलीले तो तिम्रो भुलीले। नार नार ना ओ नार नार ना। जब आले गाडा परदेश घुम्लो माया की जालैमा खरबार बुनुलो माया की जालैमा खरबार बुनुलो। टक टक कमला बाटुले लगाए परदेश मुलुका मैं घर भुलाए। नेपालगञ्ज सहर राईमाला जुनकेरी पानी परुटिङमा पानी परुटिङमा ए रोपौला पिरिङको फुलला जुनकेरी अब आउने दिनमा अब आउने दिनमा। नार नार ना ओ नार नार ना।
एल्बममा पनि गीत गायो अरे भन्ने पनि सुनेको थिएँ हो,
हाम्रो एउटा गीत।
बनायो गायो होइन, त्यो गीत पनि सुनाउनु पर्यो। ल
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हो भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन, सुख पायो भन्दैमा धेरै मातिनु पर्दैन। कोही महलमा बस्न सक्छन् कोही झोपडीमा बस्न सक्छन्, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
यो चाहिँ भाइहरूले गाएको गीत होइन। अनि अलिकति अनुभव सुनाइदिनु पऱ्यो। भाइहरू त काठमाडौँ गयो, पोखरामा पढ्यो पनि होइन, फेरि यहाँसम्म आयो, कस्तो लाग्यो? कता एकदमै राम्रो लाग्यो, कता एकदमै नराम्रो लाग्यो?
यहाँ चाहिँ एकदमै रमाइलो लाग्छ मलाई। उता चाहिँ पहिला उता चाहिँ केही रमाइलो लाग्थेन, अनि त्यहाँ चाहिँ दिनभरि के दिनभरि अनि घाममा बसिराख्नु पर्थ्यो, त्यही भएर
ए यहाँ चाहिँ अब साथीभाइहरू पनि आफू जस्तै भए होइन,
झ्याउ लाग्थ्यो। खेल्न यहाँ त अनि साथीहरू छन् अनि खेल्न पनि मन लाग्छ,
पाइन्छ नि यहाँ, त्यसलाई पनि पाइन्छ होइन।
खेल्न पाइन्छ।
भनिसकेपछि अलिकति यो अब यो जुन साझा घरको बारेमा पनि हामीले रिपोर्टिङ गरेका छौँ होइन, साझा घर जो बेसहारा हुनुहुन्छ उहाँहरूको लागि भनेर खोलिएको छ होइन भने अलिकति अहिले यो सञ्चालन गर्नलाई पनि अलिकति समस्या पनि परेछ, यस विषयमा पनि हामीले रिपोर्टिङ गरेका छौँ होइन। यो थाहा छ बाबुलाई? यिनी कुराहरू पनि सुन्नु भन्नुहुन्छ कहिलेकाहीँ? अहिले सञ्चालन गर्नलाई अलि अप्ठ्यारो पऱ्यो भन्ने कुराहरू सुनेको छ?
सुनेको छैन?
यो
त्यो चलाउनलाई क्या सरहरूलाई?
ए यता चाहिँ यता यहाँ घरबेटीहरूले चाहिँ यता 9 महिनाको सम्म भाडा तिरेको छैनौँ, पैसा नि हुँदैन अङ्कलहरूसँग, त्यही भएर यता भाडा तिरौँ तिरौँ भनेर अनि मुद्दा हालिदिन्छु भन्नुभएको थियो अस्ति। अनि त्यही भएर एक महिना
ए सुनेको थियो, भाइहरूले पनि सुनेको थियो।
2 महिनासम्म खप्नुहोस् अनि हामी तिर्छौँ भाडा भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि एकछिन
यहाँ सबै राम्रो त थियो, तर कतै संस्थै बन्द हुने हो कि भन्ने चाहिँ पिर भयो होइन? अरू अहिले चाहिँ कतिमा बढ्दैछ यहाँ?
अहिले यहाँ चाहिँ पढ्दैनौँ। यहाँ अब यो महिना हो कि अर्को महिनादेखि अङ्कलले यहाँ उता नाम लेखाइदिनु भन्नु, वैशाखदेखि नाम लेखाउने भन्नुभएको छ।
ए यहाँ आएको 2 महिना कति भएछ होइन भर्खर? अब
नाम लेखाउने भन्नुभएको छ, त्यही भएर।
अर्को सेसनबाट चाहिँ अब पढाइ सुरु हुन्छ होइन? ल अब मम्मी चाहिँ कहिले आउनुहुन्छ?
मम्मी भोलि हो कि आज हो कि भोलि आउनुहुन्छ।
ए यहीँ काम गर्नुहुन्छ होइन? ल फेरि अब एउटा गीत सुनौँ, अलिकति मिठो गीत। भाइको अब स्वरै मिठो छ होइन, दर्शकहरूले पनि अरू गफभन्दा पनि स्वरै सुन्न चाहनुहुन्छ।
दैलेख बजार घुमनी कर्णाली फुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि, बालकैमा दिल बस्यो गौतेली, नपुगाउ त मनमा भोक बली, फागु भन्ने बालविवाहको मुद्दा चलनी, फागु भन्ने बालविवाहको मुद्दा चलनी, गौतेली तम्रा हातमा चुडा लगाउने मन छ नि, गाउनेलाई साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुम्ने पेरको पुल चरनी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि, बालकैमा दिल बस्यो गौतेली, नपुगाउ त मनमा भोक बली, फागु भन्ने बालविवाहको मुद्दा चलनी, फागु भन्ने बालविवाहको मुद्दा चलनी।
यो गीत भाइहरू त चाहिँ गाडीमा पनि गीत गाउँदै पनि हिँड्यो होइन पहिला पहिला?
पहिला पहिला पोखरा नगएको बेला कालीकोट अनि दैलेख अनि त्यस्तै यता सुर्खेततिर अनि माथिल्लो डुमेश्वर त्यस्तै जिरो पोइन्ट त्यस्तै जान्थ्यौँ नि।
गाउँदै गाडीमा गाउँदै हिँड्थ्यो, अनि त्यसपछि त्यहाँ गाडीमा चढ्नुभएको यात्रुहरूले चाहिँ पैसा दिनुहुन्थ्यो। त्यो एक्लै गाउँदाखेरि र दुईजनाले, खास त दुईजना तिनजनाले गाउँथ्यो होइन त्यति बेला?
हाम्रो आठजनाको ग्रुप थियो।
8 जनाको ग्रुप थियो। कति जति कमाउँथ्यो नि त्यति बेला?
त्यति बेला त धेरै 5-6 हजार जति कमाउँथ्यौँ।
ए 5-6 हजार। अनि त्यो 8 जनाले बाँड्थ्यो, एक दिनमा कमाउँथ्यो त्यति। अब त्यो पैसा त एकतिर छँदैछ, अब त अब पढ्न पऱ्यो, भविष्य बनाउनु पऱ्यो होइन, यहाँ ठाउँमा पनि आएको छ होइन, अब त त्यो गर्न ठिक कि यो गर्न ठिक, अब पढ्न पऱ्यो नि त, अलिकति बुझ्यो नि त अब त होइन। फेरि पोखराबाट भाइहरू भागेर आएछ, त्यही भएर फेरि भाइहरूले पढाइप्रति ध्यान नदिएको हो कि भन्ने जस्तो पनि लाग्यो क्या होइन?
होइन, पढाइमा त ध्यान दिएको हो, तर त्यो दाइले मात्रै गरेर हो, नत्र हामी त्यहीँ बस्थ्यौँ।
ए भनेपछि कुटपिटले गर्दाखेरि अलिकति त्यहाँ बस्नु मन लागेन होइन? जे होस् अब यहाँ
एक दिन त अनि ड्रेस लगाएर स्कुल जान लागेको थिएँ, अनि यस्तरी छातीमा लात्तै हानिदिनु भयो नि। त्यो भएर
ल जे होस् अब अरूभन्दा पनि होइन पछि गएर के हुने सोच भनेर भनौँ भने त भाइको मिठो स्वर छ होइन, यति सानैमा अब दैलेखी गायक भाइहरू भनेर नाम पनि कमाइसकेको पनि छ होइन, के छ त पछि गएर पढ्न त पर्यो अहिले त अब त होइन, पढिसकेपछि के गर्ने?
अहिले त पढ्छु, अनि ठुलो भएपछि कलाकार हुनु।
कलाकार हुने मन छ। कलाकारहरू कसलाई देख्यो काठमाडौँ गएर?
स्याड्रिनालाई अनि उसलाई
कुराकानी पनि भयो? ए अँ
एउटा मेलिना राई हो कि कसलाई भेट्यौँ, अनि एउटा अनि ऊ के फिल्ममा खेलेको कुन्डा हुनुहुन्छ नि सनक बहादुर, उसलाई भेट्यौँ।
अँ ए अँ अँ
अनि उहाँलाई भेट्यौँ, अनि ऊ अनि जनक ताम्राकार दाइलाई पनि भेट्यौँ, अनि उसलाई त्यो अर्को ऊ फिल्म ऊ गीत खेल्नुभएको उसलाई पनि भेट्यौँ।
अँ अँ ए धेरै भेट्यो होइन। गीत चाहिँ एकदमै कलाकारहरू हुनुहुन्छ नि होइन, उहाँहरूमा सबैभन्दा मनपर्ने कलाकार चाहिँ को हो भाइको चाहिँ?
जनक ताम्राकार दाइ।
हो
जो काफल खाने कुइया हुन्छ नि, उहाँ दाइले गाउनुभयो, त्यही भएर।
ए भाइहरूले पनि खुब गाउँथ्यो होइन?
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कही त बोल्न, हे मनका कुरा खोल्न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बस्न। आमको सैले तारौँ कि छट्टारोले हानौँ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, अब सोचिए कि ये हमसे कुछ उखड़ा बुखड़ा रहता है। एक नाले बंदूक दुई नाले बंदूक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। हे माया बस्यो मुटुमा, मायाको बेता छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई। अब ब्याहुली बनाउन छिट्टै, अब ब्याहुली बनाउन छिट्टै। राम साइली म त यो वनको पिरले खाम खाए आशै खोला किनारैमा, उकाली चरौला ओह्राली झरौला, सात पन्स्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन भावनाका कुरा, नाच्यो मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। दाहिने आँखा झिम्काउँदा तिर जल्यो रे, लौ जल्यो हेर जल्यो यो मुटुको छेउ, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, हे आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। हे माया बस्यो मुटुमा मायाको भेत्ता छुट्टै, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाइ लान्छु तिमीलाई। अब ब्याहुली बनाउन छिट्टै, अब ब्याहुली बनाउन छिट्टै। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
सक्यो। म त सबै गीत सक्न लाग्यो जस्तो लाग्यो। अनि यस्तो एकपछि अर्को गीत सबै यो गाउँदा गाउँदै बानी बसेर होला होइन? यिनै गीतहरू गाउँथ्यो त्यो गाडीहरूमा पनि पहिला, तर अझै पनि गाउन सक्छ होला होइन? अरू गीत जोड्दै गाउँदै गर्नु त होइन सक्छ? अझै यो दुईजना बसेर गाउँथ्यो नि, दुई तिनजना बसेर होइन समूहमा होइन, त्यसमा अझै आनन्द आउँछ होला गाउन होइन? अहिले त छुट्यो होइन? अहिले त कति भयो साथीहरूसँग भेट्न भएको?
अहिले भयो 2-3 महिना।
2-3 महिना भयो। जस अब होइन बाबुहरूले आफै पनि बुझिसकेको छ, अब पहिलो पढाइलाई प्राथमिकता दिन पर्यो होइन, अनि त्यसपछि मात्रै सँगसँगै गीत गाउने कुरालाई नै पढाइले रोक्दैन, तर अब जे होस् अब गाडीहरूमा हिँडेर गीत गाउने त्यो त अब गर्दैन नि होइन,
यो अब यहाँ बसिसकेपछि त अब त्यहाँ जान त मिलेन।
पाइएन नि, मिलेन। हो बुझेको छ नि त, मिलेन बन्द छ भन्दा पनि अब यो कसको लागि हो भन्ने कुरा त बुझेको छ नि होइन, बुझेको छ। एकदम खुसीको कुरा पनि हो। अरू अब भाइलाई त धेरैले चिन्नुहुन्छ होइन, अहिले फेरि हेर्दै हुनुहुन्छ होइन, के भन्छ जसले हेर्दै हुनुहुन्छ के भन्छ बाबुले?
हजुरहरूलाई चाहिँ धन्यवाद। अनि सहयोग गर्न मन छ भने आइदिनु होला यहाँ सहयोग गर्न भन्दै।
हो हजुर, यो साझा घरमा अहिले बाबुहरू हुनुहुन्छ। साझा घर अहिले सङ्कटमा परेको छ होइन, कतै बन्द पो भइहाल्ने हो कि, बाबुहरूको भविष्य फेरि अल्पत्र पर्ने हो कि भन्ने चिन्ता पनि छ। त्यस कारणले गर्दाखेरि साझा घरसम्म आएर सहयोग गरिदिनु होला, यही अनुरोध हामीले पनि गर्न चाहन्छौँ, बाबुले पनि त्यही गर्न चाह्यो। अन्य कुराहरू भनेको बाबुहरूको भविष्य निर्माण साझा घरबाट हुनेछ र बाबुहरू भोलि तपाईँ हामी सबैको साझा कलाकार बनेर उदाउनेछन्, होइन त? अवश्य पनि। अब अन्तिममा एउटा गीत गाउँदै यो कार्यक्रमलाई बिदा गर्नु पर्यो।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, केही पलको बिछोडाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन, समयको खेल जस्तो दैवको जेल जस्तो तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।